बहिनीलाई मैले इन्टरभ्यू पनि दिइसकेको छु र विकास भाइले भनिराख्दाखेरि यति त्यो हामीले फर्स्ट रन गर्दाखेरि त्यहाँ दौडेर जाने, यहाँ त गोर्खा पार्क रहेछ, हामीलाई थाहै पनि थिएन भन्नुभयो क्या। त्यस्तोहरू कोही कोही यहीँको धरानकै उसहरूलाई पनि थियो। त्यसले गर्दा हामीले हरि साहबलाई होइन धेरै नै गऱ्यौँ। हाम्रो अर्कै एकजना हुनुहुन्छ नि फेरि यो ट्रेनिङ सेन्टर चलाउने लिम्बू साहब हुनुहुन्छ होइन, तीर्थ, उहाँलाई होइन के उहाँलाई पनि मैले टिम गरेको हो होइन। अब पूर्ण साहब त अहिले फेरि यो के चौतारीले गर्दाखेरि अब म त्यहाँ गएर भिडियो पनि बनाइदिएको छु कि होइन, कतै सम्झिनुहुन्छ या महेन्द्र राई आउनु भएको रहेछ, अब व्यस्त जहिले पनि हुनुहुन्छ है।
होइन, म यसमै दाइ हजुरलाई थपेँ कि जस्तो अहिले उसले राख्यो, हजुरले पनि राख्नुभयो नि, तपाईँहरूले पर व्यक्ति रेजिमेन्टको मान्छेहरूलाई भन्दाखेरि चाहिँ अलिकति नआएको पनि हुनसक्छ।
ल ल अँ अँ अँ
त्यो भित्र पनि अल रेजिमेन्टल एसोसिएसन भनेर एउटा ब्रिटिस आर्मीहरूको छ, त्यसको अध्यक्ष भनेको चाहिँ मेजर झप्तमान लिम्बू हुनुहुन्छ। त्यो अल रेजिमेन्टल एसोसिएसन भनेको चाहिँ हामी पत्रकारको महासङ्घ जस्तै हो। त्यो इस्टर्न रिजनको चाहिँ यहाँ छ, त्यो चाहिँ हेर्ने भनेको चाहिँ हाम्रो ऊ हुनुहुन्छ झप्तमान लिम्बू होइन। त्यो रेजिमेन्टभित्र चाहिँ हाम्रो विभिन्न पल्टनको छ, जस्तो तपाईँले अहिले पूर्ण दाइलाई भन्नुभयो, तीर्थलाई भन्नुभयो होइन, एकजना इम्पोर्टेन्ट पर्सनलाई भन्नुभयो भने चाहिँ त्यो हल एसोसिएसनतिर जान्छ त्यो चाहिँ, किनभने त्यो एकजनालाई बनाउँदा सेभेन जिआरको मात्रै हो दाइ होइन, पूर्ण दाइ त अनि व्यस्त पनि हुनुहुन्छ, त्यो भएर थाहा हुँदैन। हजुरहरू जस्तो यति राम्रो प्रोग्राम गर्नुभएको छ, यो राम्रो प्रोग्राम गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अल रेजिमेन्टल एसोसिएसनसँग बस्नुभयो भने चाहिँ त्यो सबै रेजिमेन्टमा जान्छ, किनभने त्यो रेजिमेन्टभित्र चाहिँ सबै पल्टनकोहरू छ, सेभेन जिआर, टेन जिआर होइन, सिक्स जिआर अनि क्युजिई सबै छ। त्यो कारणले गर्दा चाहिँ त्यो एकजना पूर्ण दाइलाई एकजना तीर्थलाई भन्दा तपाईँको कुरा इफेक्टिभ हुँदैन होइन। त्यस कारणले गर्दा यो प्रोग्रामलाई अझै राम्रो, किनभने उहाँहरूको त यो त उहाँहरूले गर्नुपर्ने कार्यक्रम हो नि त, तर पनि तपाईँले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अल रेजिमेन्टल एसोसिएसन इस्टर्न रिजनसँग तपाईँले राख्नुभयो भने चाहिँ यो काम गर्नका लागि पनि धेरै राम्रो हुन्छ, अनि सबै रेजिमेन्टमा चाहिँ त्यो कुरा पनि फरवर्ड हुने भयो क्या।
ए हुन्छ हुन्छ। यो तपाईँलाई मैले इन्टरभ्यू पनि दिइसकेको हो। अब यो म त के भने अब झप्तबहादुर लिम्बू साहब त म चिन्दिनँ होइन, यो कुरो त कि त तपाईँले बताइदिनु पऱ्यो कि पूर्ण साहबले बताइदिनु पऱ्यो। जस्तो तपाईँको हामीले यही गोर्खा पार्क यही उसमा गर्ने बेला पनि हरि साहबसँग, हरि साहबले अर्को साहब, अर्को साहबबाट अर्को साहब भनिदिन्छ होइन।
हो
पोहोर पनि यति दुःख पायो हरि साहब युकेमा होइन। अब त्यसले गर्दाखेरि यसरी चाहिँ तपाईँको बताइदियो भने त हामी जान्छौँ नि होइन।
हो, अहिलेको अब उपाध्यक्ष हेर्नु को छ भन्दा अब यहाँ हुनुहुन्न, हरि त बस्नु नै हुन्न प्रायः जस्तो होइन।
हुन्छ
अहिले हेर्ने भनेको स्मृति पार्कको उपाध्यक्ष हुनुहुन्छ मेजर जगमोहन राई होइन, जगमोहन हुनुहुन्छ अहिलेको उपाध्यक्ष, अनि यहाँ सबै हेर्ने नै उहाँहरू हुनुहुन्छ होइन त्यो स्मृति पार्कको पार्टमा चाहिँ।
फेरि हिजो मात्रै मैले सम्पर्क लिएको छु। हुन्छ हुन्छ।
तर हजुरले चाहिँ अल रेजिमेन्टल एसोसिएसनसँग गर्नुभयो भने चाहिँ त्यहाँ सबै रेजिमेन्टहरू हुनुभएको कारणले गर्दा सजिलो हुन्छ।
होइन, मलाई पनि थाहा भएको, म पनि भोको के अरे उसमा
अनि अर्को कुरा भनेको
फेरि
हुँदाखेरि
दाइ,
मेजर भनेपछि सबै भइहाल्दो रहेछ क्या फेरि।
अनि अर्को भनेको यो हामीले जुन अघि भन्यौँ नि हामीले होइन, 100 वर्ष पुगेको दोस्रो विश्वयुद्धलाई मात्र नभएर सेभेन जिआरमा लडाइँ लड्ने व्यक्तिहरू पनि हुनुहुन्छ, गोली लागेको मान्छेहरू स्टिल छ क्या अहिले पनि, प्रार्थना घरमा पनि हुनुहुन्छ।
होइन।
सेभेन जिआरको गोली लागेर यहाँ अहिले पनि खोक्दा ब्लड आउँछ भन्नुहुन्छ उहाँले। गौरी लिम्बू हुनुहुन्छ, उहाँ थुप्रै हुनुहुन्छ सेभेन जिआरभित्र चाहिँ फोकल्यान्डको लडाइँ लड्ने अहिलेको जिउँदो इतिहासको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ राम्रोसँग पनि आफ्नो युद्धको कुराहरू चाहिँ भन्न सक्नुहुन्छ, जस्तो हामीले 100 वर्षकोहरूले बिर्सिसकेको कारणले गर्दाखेरि भन्न सक्नुहुन्न। तर सेभेन जिआरमा यति धेरै मान्छे छ जो लडेर घाइते भएर रहेकोहरू पनि छ होइन, घाइतेहरू त्यो उहाँहरूलाई पनि सम्मान गर्नुभयो भने त्यहाँ ल्याउनु भयो भने चाहिँ राम्रो हुन्छ।
होइन, यसो छ, यो हामीले खोजी खोजी गरिरहेका छौँ। हामीले
दाइलाई मैले अध्यक्षलाई मैले राखिदिएको किनभने जिउँदो हुनुहुन्छ नि त, जिउँदो इतिहास हो उहाँहरू भनेको।
अहिलेसम्म दाइ त्यसो हामीलाई यसरी इन्फर्मेसन दिने मान्छे चाहिन्छ। अब हामीले हाम्रो बलबुताले, जस्तै मैले भने नि, हामीले जोड्ने कोसिस गरेका छौँ पहिलो संस्करणदेखि नै होइन। अब आज थाहा भयो नि त उहाँहरूको यो संस्था छ, संस्थाकै त्यसरी भेट्न सक्यो भने सजिलो। हामीले पूर्ण सरलाई भन्यो, पूर्ण सरले यो क्लु कहिले पनि दिनु भएन होइन। हामीले हरि सरलाई भन्यो, हरि सरले पनि यो क्लु दिनु भएन, उहाँले पनि यसलाई भनौँ यसलाई भनौँ भनेर गयो कि यो भने चाहिँ सजिलो भयो। र अर्को कुरो दिदीबाट धेरै अझै पनि लडाइँ लडेकाहरू, मैले भने नि अघि वर्ल्ड वार लडेका मात्रै होइन, जो विभिन्न युद्धमा सहभागी भएकाहरूलाई सम्मान गरिरहेछौँ हामीले। अहिलेसम्ममा चाहिँ कतिजना सम्मान गरेर म अध्यक्षज्यूलाई त्यो नाम र डाटा चाहिँ सार्वजनिक गरिदिनु म अनुरोध गर्दछु।
तपाईँले राम्रो क्वेसन गर्नु।
अहिलेसम्म सम्मान गरेको।
पहिले चाहिँ हामी के भेट्यौँ भने दोस्रो विश्वयुद्ध लडेकोहरू भेटिन्छ त भन्ने भयो। हामीले सुरु गऱ्यौँ, सामाजिक सञ्जालमा राखिदिएपछि तपाईँलाई त मैले ओखलढुङ्गा पनि बोलाएको थिएँ है, तपाईँको के अरे आउनुहोस् भनेर होइन। त्यहाँ हामीले ओखलढुङ्गाको गाउँमा गएर पनि तपाईँको 103 वर्षको उसलाई अब तपाईँ त्यही सम्बन्धीहरूले गर्दा तपाईँ भ्याउनु भएन है। त्यसले गर्दाखेरि अब अहिलेसम्म हामीले त्यो अब टिप्नुहुन्छ भने टिप्नुहोस् है, यो त हामीले गर्ने होइन। हामीले सुरुमा भारतीय सेना दोस्रो विश्व युद्ध लडेको मनवीर लिम्बू उहाँ बितिसक्नुभयो है, हामीले 2019मा। त्यसपछि स्याङ्जाको 2020मा गऱ्यौँ ब्रिटिस आर्मी मेजर पत्रबहादुर खत्री, उहाँलाई 2020मा गऱ्यौँ।
2021मा हम्बर सिंह राई खोटाङ निवासी, यो चाहिँ हाम्रो मणि संस्थाको सदस्य मणि बान्तावा भाइज्यूले सम्पर्क गराएर उहाँ 101 102मा जानुभयो। त्यसपछि ओखलढुङ्गा जिल्ला निवासी मणिराज थुलुङलाई हामीले 22मा गऱ्यौँ। अनि त्यसपछि तेह्रथुम जिल्लाको अहिले यहीँ धरानमा हुनुहुन्छ। अब तपाईँको हामीले त्यो पहिलो गोर्खा ट्रायलमा हामीले उहाँलाई गऱ्यौँ। धनसिंह लिम्बू अहिले पनि जीवित हुनुहुन्छ, तपाईँहरूले सायद इन्टरभ्यू लिँदाखेरि हुन्छ, यही यता कतातिर 11 कहाँमा बस्नुहुन्छ। धनकुटा जिल्ला हाल विराटनगरमा बस्नुहुने माघबहादुर लिम्बू, उहाँ विराटनगरमा हुनुहुन्छ, उहाँ पनि जीवित हुनुहुन्छ। अब त्यसपछि भिसी एकमात्र जीवित रामबहादुर बेगा लिम्बू हुनुहुन्थ्यो। मैले त्यो पनि फेसबुकमा उहाँसँग मेरो होइन, म त्यतिखेर दमकमा गएर उहाँको घर खोजेर भरे अर्को के लाई बताइदिनुहुन्छ, यताबाट यता यताबाट बताएर भरे चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ। त्यसपछि हस्पिटलमा जाँदा यस्तो लास्ट स्थितिमा हुनुहुँदो रहेछ कि अनि लु यो अब यो कार्यक्रम गरेर गर्नुभन्दा एउटा सम्मानपत्र बनाएर हाम्रो महासचिवज्यू र म, अनि त्यसपछि तपाईँको झन्डै हामीलाई त त्यो गर्दा त ए मेरो बन्दुक कहाँ छ ले भनेर हामी उहाँ त युद्ध नै सम्झिराख्नु भएको रहेछ क्या। अनि त्यसपछि हतार हतार गरेर सम्मान गऱ्यौँ। त्यसको 2 दिनमा उहाँ सायद मलाई के लाग्छ भने हाम्रै सम्मानलाई पर्खिनु भएको हो कि भनेर होइन हामीले त्यो गऱ्यौँ। 2 दिन कि कतिमा उहाँ बित्नुभयो। अब निवासी भिसी। अनि त्यसपछि ओखलढुङ्गा धनसिंह राई, जस्तो तपाईँलाई नै मैले बोलाएको थिएँ, त्यहाँ हामीलाई वेलफेयरमा राम्रो सहयोग गर्नुभयो। त्यो त्यतिखेर चाहिँ हामीलाई पूर्ण साहबले नै कोअर्डिनेसन गरिदिनु भएको थियो। अब फेरि हामीलाई त जाँदो रहेछौँ कि लाउरे नि भनेर पुरा के भने कुन पल्टनको भनेर त्यहाँ सोध्नुहुन्थ्यो, होइन भनेर भने है। अब त्यसपछि आएर पोहोरको वर्ष हामीले इन्द्रबहादुर राई जयन्ती, माननीय जयन्ती राईको बुवा हुनुहुन्छ, ट्याङ्के मही खोज्दै गएर त्यतिखेर हाम्रो अध्यक्षज्यूलाई पनि जानुपर्छ है अब उहाँको त्यहीँ भनेर अब भ्याउनु भएन विकास भाइलाई पनि। त्यहाँ चाहिँ ट्याङ्के मयुङले हामीलाई 1 लाख रुपियाँ सहयोग गरेको थियो त्यो कार्यक्रम गर्नुलाई। अब त्यसपछि आएर खोटाङको अहिले त्यही त पोहोरै गर्ने भनेको के के मिल्दैन, म पनि जागिरको यही मेरो त होइन, मलाई त अब पल्टनले दिँदैन, पेन्सन पनि दिँदैन, जागिर पनि खानु पऱ्यो होइन। त्यो मिलाउँदाखेरि चाहिँ अहिले दलबहादुर राई हुनुहुन्छ होइन, उहाँ 102 वर्ष, उहाँको पनि स्थिति एकदम छ। अब सायद यो यही कार्यक्रममा ल्याउनुलाई गाह्रो छ, हामी के भनेदेखि त्यहीँ नै गर्ने कि भनेर हामी मणि बान्तावा भाइसँग हामी सल्लाह गर्दैछौँ। अब अर्को सबैभन्दा हेर्नुहोस् हामीलाई दुःख के लाग्यो भने झापा जिल्ला बाह्रदशी निवासी, उहाँलाई चाहिँ मैले कहाँ देखेको थिएँ भने यो श्रम पार्कमा आउँदाखेरि तपाईँको देखिसकेपछि मैले खोज्दै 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 गएर डम्बर सिंह लिम्बू, त्यसपछि फिङ्ग्रे उहाँको गाउँै पुगेर मैले भिडियो बनाएको छु। उहाँलाई पनि सम्मान गर्ने भनेको 104 वर्षको, अब यसपालि गर्ने भनेको हिजो 2 दिन अगाडि फोन गरेको मङ्सिर 6 गते बित्नु भएछ, उहाँको आत्माको होइन चिर शान्तिको कामना पनि गर्दछौँ र तपाईँहरूलाई त्यो सम्पर्क दिनुपर्छ भने म दिन्छु। र अब एकजना फेरि तेह्रथुममा हुनुहुन्छ, त्यहाँ पनि म सम्पर्क गर्दैछु। त्यसले गर्दाखेरि अहिलेसम्मको हामीले अब यसपछि हामी अब बाँकी अब कसलाई अब सम्मान गर्ने जस्तो अब कुरो आयो यसपालि हामी होइन 18को ज्येष्ठ नागरिकलाई होइन गर्ने, त्यसपछि कसलाई गर्ने त्यो तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी चल्छौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई।
ए रत्न चोक, रत्न चोक नारायण चोक।
उहाँले भने हामीले।